नमस्कार सबैलाई। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको जहाँ मौका मिल्छ, जसरी मौका मिल्छ, हामीले चाहिँ तपाईँको होइन तपाईँको चाहिँ विकास र चेतनाको घन्टी बजाउने नै हो। र आज म एउटा चाहिँ विशेष गरी एउटा नयाँ एउटा चाहिँ होइन एउटा सोच होइन म को घन्टी बजाउन म गइरहेको छु होइन। यो कुनै पनि व्यक्ति जसले चाहिँ तपाईँको चाहिँ अब चितवन, तनहुँ र बाराको मान्छेहरू त धेरै भाग्यमानी छ जसले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ परिवर्तनको लागि भोट हाल्ने मौका पाएको छन्। तर अहिले यो टाइममा होइन यो विशेष गरी भिडियो उहाँहरूको लागि हो जो चितवनमा अहिले पनि यहाँ बसिरहनु भएको छ र सोचिरहनु भएको छ म भोलि चितवन बाह्रमा गएर चाहिँ म चाहिँ होइन तपाईँ तनहुँमा गएर भोट हाल्छु भनेको मान्छेहरूको लागि चाहिँ यो भिडियो उहाँहरूको लागि हो र उहाँ काठमाडौँबाट त्यहाँ जाँदा भोट कसलाई हाल्ने भनेर हो। र अब यो त्यो जसले भोट हाल्दैन र योभन्दा अगाडि जसले अरू पार्टीहरूलाई भोट हाल्नु भएको छ र सायद अर्को इलेक्सनलाई काम लाग्छ होइन। म एउटा साधारण उदाहरण म पछि दिन्छु, तर त्योभन्दा अगाडि चाहिँ म युवराज सफलको बारेमा भन्दैछु। तपाईँ देखिहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीहरू धेरै माथि पुगिसकेको हो, रातारात धेरै धेरै निर्णयहरू गरेर होइन जनताहरूलाई खुसी पार्ने काम पनि भइरहेको थियो, काम भइरहेको थियो। हाम्रो पार्टी रवि लामिछाने भनेको अमेरिकामा बसेर विदेश एकदमै विकास देखेर आएको मान्छे, उसले विकासको फर्मेटहरू बनाउँदै थिए होइन, त्यो काम गर्दै थिए। त्यो गर्दा गर्दै गर्दै काम रोकियो। अब किन रोकियो भन्दा युवराज सफल भनेको को हो त सबभन्दा पहिला बुझ्नुहोस् है। युवराज सफललाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर कुनै पनि व्यक्तिहरू, कुनै पनि अरू पार्टीहरूले उसलाई चाहिँ साधारण रूपमा लिन मिल्दैन। ऊ एउटा चाहिँ परिचालित व्यक्ति हो र परिचालित कहाँबाट भयो भन्ने भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हाम्रो एउटा रवि लामिछानेले चाहिँ कहिले पनि धेरै मान्छेको चाहिँ जनता जान्ता प्रोग्राम चलाउँदाखेरि धेरै उद्धारहरू गर्ने क्रममा चाहिँ उहाँहरूले नेपालभित्र भएको चाहे कुनै पनि कम्प्लेनहरू आउँदाखेरि चाहे त्यो इन्डियन होस् चाहे नेपाली होस् चाहे जहाँ जे हुन्छ उद्धारको लागि चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो। उहाँले कति रिपोर्टिङहरू तपाईँहरूले सुन्नु नै भएको होला। तपाईँको होइन एउटा रिपोर्टिङको उदाहरण दिन्छु मैले। उहाँले होइन चाहिँ तपाईँको एउटा इन्डियन टिचरले चाहिँ नेपाली केटीलाई चाहिँ होइन पट्याएर तपाईँको चाहिँ होटेलसम्म लगेर चाहिँ तपाईँको चाहिँ गलत कामहरू गर्ने क्रममा चाहिँ एक दिन त्यो केटीलाई अति भएछ, त्यसले चाहिँ रवि लामिछानेको स्टुडियोमा गएर चाहिँ होइन एउटा चाहिँ कम्प्लेन गरेछ। कम्प्लेन गर्ने बित्तिकै अनि फेरि चाहिँ फेरि एकचोटि जानु अनि होटेलमा जानु बित्तिकै मलाई फोन गर्नु, हाम्रो टिम आउँछ भनेर उसलाई पक्रेको एउटा कन्डिसन थियो होइन। त्यति बेलामा त्यो भिडियो सबैलाई थाहै पनि होला, त्यो भिडियो एउटा भाइरल पनि भएको थियो। यसरी त्यो यसो भनेको अर्थ यो हो भने तपाईँ नेपालमा तपाईँको चाहिँ यो काठमाडौँ नेपालमा तपाईँको चाहिँ इन्डियाको धेरै दबदबा छ र चाहिँ यो तपाईँको चाहिँ नयाँ पार्टी आयो भने यसले पुरानो फर्मेट तपाईँको एमाले होस्, कङ्ग्रेस होस् होइन र माओवादी होस्, यी सबै चाहिँ तपाईँको चाहिँ इन्डियनको कुनै न कुनै चाहिँ हस्तक्षेपबाट चाहिँ यो उनीहरूको आफ्नो चाहिँ कुराहरू, आफ्नो चाहिँ स्वार्थहरू पुरा चाहिँ हुने भएको हुनाले त नयाँ पार्टी आइसकेपछि नहुने देखिएको हुनाले चाहिँ तपाईँको यो इन्डियनको यो चाहिँ युवराज सफल भनेको एउटा रको एजेन्ट हो है। अब रको एजेन्ट भनेको त तपाईँको त इन्डियन हुनुपर्ने हो, तर नेपालमा भनेको तपाईँको चाहिँ छ नि बेरोजगार यति बढेको छ नि कसैलाई पनि सायद म त के सायद म त नहोला, तर मैले भन्नु खोजेको कोही व्यक्तिहरूलाई पनि तँलाई यति पैसा दिन्छु त यो मेरो हामीलाई यो फर्मेटमा काम गर भन्ने चाहिँ बेरोजगारीले गर्दा जो पनि गर्छ होइन, पैसाको त्यतिसम्म हामी चाहिँ बेरोजगारी भइसकेका छौँ होइन। र तपाईँको चाहिँ ऊ भनेको चाहिँ इन्डियन गभर्मेन्टले होइन तपाईँको चाहिँ हाम्रो चाहिँ होइन तपाईँको होइन इन्डियन नेपालमा भएको इन्डियन एम्बेसी हुन्छ नि, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ उ गरेर एम्बेसीबाट चाहिँ फन्डिङ आएर एम्बेसीबाट चाहिँ यो युवराज सफललाई परिचालित गरेको एउटा व्यक्ति हो होइन। अब यो व्यक्तिलाई फेरि चाहिँ यत्तिकै यो व्यक्ति त्यतिकै होइन बिना हतियार होइन, योसँग धेरै हतियारहरू छ। म आफू प्रतिनिधि सभाको लागि चुनावको लागि चाहिँ होइन प्रचारको लागि तपाईँको चाहिँ दुनियाँमा जाँदाखेरि भिङडुङमातिर जाँदाखेरिको जुन सडकबाट तपाईँ यस्तो गाडीहरू आएको थियो नि, उनीहरू मलाई सोध्दै थिए कि तपाईँको सेम्बु जाने बाटो कहाँ हो भनेर बाटो थाहा यो तपाईँको छ नि मेन बाटोबाट नआइकन उताबाट गाडी आएको थियो, ठुल्ठुलो गाडीहरू तपाईँको हुन्छ नि त्यो एकदमै टाइपको गाडी होइन, त्यस्तो गाडीहरू आएको होइन, इन्डियन गाडीहरूले धेरै छिराएको मैले लुकी लुकी छिराएको मैले देखेको थिएँ। त्यो गाडीहरूमा हतियार हुन सक्ने धेरै हतियार पनि भएको छ, काठमाडौँमा धेरै हतियार पनि छ यो टाइममा। अनि त्यही भएर म भन्छु युवराज सफल भनेको एउटा इन्डियन तपाईँको चाहिँ इन्डियन एजेन्ट हो र चाहिँ ऊ एउटा रको एजेन्ट एउटा चाहिँ मानिन्छ र उसले सकेसम्म यो हाम्रो फेरि अहिले पनि तपाईँको मुद्दा हालेको छ। अब निर्वाचन आयोगबाट चाहिँ तपाईँको होइन हाम्रो चुनावमा फेरि जित्यो भने पनि फेरि अदालतले चाहिँ तपाईँको चाहिँ फेरि गर्ने पनि हुनसक्छ, किनभने सबै पैसाको खेल खेल भइरहेको छ। तर एक दिन मैले भने नि तपाईँको हाम्रो पार्टीलाई जति तपाईँ यो चाहिँ भनौँ न सङ्घर्ष नगरीको त फल मिल्दै मिल्दैन नि। पहिला पनि एमालेको हाम्रो शेरबहादुर देउवादेखि लिएर प्रचण्डदेखि लिएर तपाईँको चाहिँ केपी ओलीदेखि लिएर गगन थापादेखि लिएर त्यति त्यो टाइममा धेरै सङ्घर्ष गरेर ढुङ्गा हानेर कति जेलमा गएर के गरेर बल्ल बल्ल यो ठाउँमा आउनु भएको नि। यस्तै हाम्रो यो पार्टी रवि लामिछानेलाई अहिले केही असुविधा भएको छ नि, तर यो असुविधामा जुन युवराज सफलले जुन काम गरिरहेछ यो काम भनेको चाहिँ तपाईँको एकदम पब्लिक सिम्प्याथी झन् गेन भएको छ र भोटर बढाउने काम भएको छ। र युवराज सफललाई यो कुरामा धन्यवाद है। तपाईँ जति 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 केस हाल्दै जानुहोस्, हाम्रो चाहिँ यो छ नि भोट त्यति बढ्दै जान्छ। र अब यो अब नेक्स्ट स्थानीय चुनावमा झन् झन् बढी चाहिँ तपाईँको भोट आउने हामी देखिन्छ। र विशेष गरी मैले के भन्नु खोजेको अब चाहिँ तपाईँको चाहिँ होइन हामीले चाहिँ अब यो एउटा म सानो उदाहरण दिन्छु, हाम्रो यो पार्टीको सोच कहाँबाट कहाँसम्म छ भन्ने कुरा म तपाईँलाई एउटा राम्रो चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन। अब यो एउटा फर्मेट तपाईँहरू बुझ्नु, म एउटा तपाईँलाई भिडियो देखाउँछु होइन। हाम्रो चाहिँ यो रवि लामिछाने भनेको हाम्रो चाहिँ होइन पार्टीहरूमा तपाईँ दक्ष हुन्छ नि, केन्द्रमादेखि लिएर उहाँले जसलाई चाहिँ होइन उठाउनु भएको छ र जो जो हाम्रो सांसदहरू छन् उनीहरू कतिको लायक छन् भन्ने कुरा नि होइन। म एउटा साधारण सदस्य लेखेको एउटा साधारण उदाहरण म तपाईँलाई दिन्छु। मेरो सोच त, हाम्रो सोच त यो छ भने झन् एउटा पदमा बसेर काम गर्ने मान्छेको सोच कहाँबाट कहाँ होला र देशको पाइलट कति हुन्छ भन्ने कुरा एउटा सानो म उदाहरण दिँदै जाँदैछु है त। अब एउटा भिडियो म तपाईँलाई देखाउँछु, यो भिडियो हेर्ने बित्तिकै होइन, ठ्याक्क सकिने बित्तिकै पज गर्नु होला। हाम्रो चिया पसलहरूमा ठुला ठुला कुरा गर्ने हुन्छ नि, तपाईँको चाहिँ राजनीतिक कुराहरू गर्ने, ठुला नेता नेता कुरा गर्नेहरू, सबभन्दा पहिला याद गर्नु यो भिडियोबाट तपाईँले बुझ्नुभयो चाहिँ के होइन। ल यो पहिला यो सबभन्दा भिडियो हेर्नुहोस् अनि ठ्याक्क पज गर्नुहोस्, बुझ्नुहोस्। नबुझेको कुराहरू हामी बुझाउँछौँ र यो बुझाइसकेको कामहरू भनेको चाहिँ यो हाम्रो एउटा नयाँ पार्टी आइपिसिसी काम गर्नेले मात्र गर्छ र यो पुरानो पार्टीहरूले गर्दैन। सबभन्दा सुरुमा तपाईँले बुझ्नुभयो चाहिँ के होइन, ठ्याक्क पज ल्याएर ठुला ठुला विचार राख्ने हुन्छ नि, ठुलो एकदम ज्ञान, एकदमै यो चाहिँ संसारको ब्रह्माण्डको ज्ञान राख्नेहरू पनि ठ्याक्क भिडियो पज गरेर पहिला सोच्नुहोस् होला यो भिडियोको अर्थ चाहिँ बाट तपाईँले के बुझ्नुहोस् भनेर है त। ल हेर्नुहोस् यो भिडियो। अब यो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो होइन, तपाईँले के बुझ्नुभयो त्यो र त्यो बुझ्नुभयो र अब खास रियालिटी के हो त्यो बुझाउनुभन्दा अगाडि हाम्रो चाहिँ संसार छ नि तपाईँको चाहिँ होइन, यस्ता यस्ता हतियारहरू छन् तपाईँको, कस्ता कस्ता हतियारहरू बनाएको छ नि, हामी कति पछि छौँ, हाम्रो देश कति पछि छ होइन। र तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ त्यो बुझाउनुको लागि चाहिँ सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्। ल जुन यो पछिको भिडियो हेर्नुभयो नि, तपाईँको चाहिँ संसार अहिले युक्रेन र रसियाको तपाईँको वार देख्नु भएको छ नि, तपाईँको चाहिँ यस्तो यस्तो हतियारहरू बनाएको छ तपाईँको चाहिँ जुन छ नि, एउटा एउटा धमाकाले तपाईँको पुरै तपाईँको चाहिँ नेपाल जस्तो ठुलो एरिया त तपाईँको चाहिँ उड्न सक्ने एउटा चाहिँ त्यस्तो हतियारहरू बनिसक्यो भने नेपालमा तपाईँको चाहिँ होइन चाहिँ धेरै हामी एकदमै विकास एकदमै हाम्रो चाहिँ धेरै तल छौँ क्या, हामी धेरै तल छौँ क्या होइन। अब बिस्तारै हाम्रो लाइफ स्ट्यान्डर्ड माथि बढाउनुको लागि चाहिँ तपाईँले चाहिँ विशेष गरी होइन नयाँ पार्टीहरूलाई चाहिँ सहयोग गर्ने हो र तपाईँको चाहिँ एमाले कङ्ग्रेसहरू तपाईँको माओवादीहरू हुन्छ नि, यो जुन चाहिँ समाजवादीहरू भएर चाहिँ तपाईँको नयाँ पार्टीमा तपाईँ जानुपर्छ होइन भन्ने भनाइ हो। अब त्यो अघि त्यो पुरानो भिडियोमा तपाईँले के बुझ्नु म तपाईँलाई राम्रोसित बुझाउँछु होइन। अब सुन्नुहोस्, त्यो भिडियोमा तपाईँले राम्रोसित हेर्नुभयो भने नि होइन, त्यो एउटा मान्छेले बत्तीको त पोलमा तपाईँ बसेर काम गरिरहेको देख्नुभयो र त्यो चुन्डियो, त्यो चुन्डियो, त्यो गरिरहेको बेलामा उसले चाहिँ अब समथिङ के चुन्डियो होइन, चुन्डिने बित्तिकै ऊ के भयो, ऊ चाहिँ झुन्डियो होइन। अब यसबाट के बुझ्यो भने नि त्यो उसले गरिरहेको काममा तपाईँको केही मिस्टेक भयो होइन, त मिस्टेक हुँदाखेरि के भयो भने उसको ज्यान बच्यो है, उसको ज्यान बच्यो। किनभने उसले हेर्नुभयो भने तपाईँको एउटा फर्मेट, तपाईँले त्यो विदेश एउटा कामको फर्मेट हेर्नुभयो भने नि तपाईँको उसले सेफ्टीको लागि टोपी लगाएको छ, उसको एउटा कुन कामको हो त्यो कामको लागि ड्रेस लगाएको छ होइन, र त्यो काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हुन्छ नि केही भइहाल्छ कि भनेर एउटा चाहिँ सेफ्टी एउटा प्रोसिजर हुन्छ नि, तपाईँको सेफ्टीको प्रोसिजर पनि उसले चाहिँ के गर्छ, उसले त्यो लगाएको छ। जस्तै एउटा तार सेफ्टीको चाहिँ उसलाई चाहिँ फर्मेट अनुसारको चाहिँ एउटा चाहिँ तारमा झुन्डाएर यदि केही भइहाल्यो भने ज्यान बचाउनुको लागि चाहिँ एउटा तार चाहिँ तपाईँको चाहिँ आफूसँग चाहिँ झुन्डाएर उसले चाहिँ त्यसरी काम गरिरहेको छ होइन। नेपालमा तपाईँ चाहिँ हेर्नु, तपाईँको नेपालमा तपाईँको त्यो एउटा नियम हो, त्यो एउटा चाहिँ तपाईँको हुन्छ नि एउटा चाहिँ नियम हो। त्यो नियमहरू चाहिँ उनीहरूको गभर्मेन्टले तपाईँको चाहिँ यदि उसले चाहिँ काम गर्दै गर्दाखेरि टोपी लगाएको छैन भने नि होइन, एउटा फर्मेट निकाल्छ, यदि टोपी लगाएको छैन भने त्यो काम लगाउनलाई पनि फाइन हो र उसले काम गर्न पाउँदैन र लाइसेन्स पनि खारेज हुन्छ। र बकाइदा त्यो जसले काम गरिरहेको छ नि त्यो गरेको काममा पनि ऊ व्यक्तिसँग लाइसेन्स हुनुपर्छ। जस्तै कोही पब्लिक हिँडिरहेछ भने उसले उसको लाइसेन्स हेर्न पायो र उसले काम गर्दाखेरिको एउटा फर्मेट हुन्छ जुन त्यो नभए काम गर्नु पाउँदैन उसले। जस्तै लुगा ड्रेस लगाइरहेछ होइन, अनि तपाईँको चाहिँ सेफ्टीको लागि विशेष गरी त्यो खम्बामा ओरेर लड्यो भने त तपाईँको चाहिँ मान्छे मऱ्यो नि, तर त्यो सेफ्टीको लागि चाहिँ उसले के अपनाएको छ त भन्दाखेरि तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ तपाईँको सामानहरू चाहिँ के भन्छ नि त्यो इक्विपमेन्ट अभाइलेबल गरेर बाई मिस्टेकली उसले के भन्छ भने त्यो काम गर्दै गर्दाखेरि त्यो झुन्डिने कुरा नलगाइदिएको ऊ मर्थ्यो होइन, ऊ मर्थ्यो। ऊ मरिसकेपछि के भन्छ उसको हुनसक्छ उसको फ्यामिलीहरूलाई त प्रब्लम पर्ला होइन, उसको ऊ एउटा चाहिँ सोर्स अफ इन्कम हुनसक्थ्यो नि त, तर ऊ चाहिँ मर्थ्यो नि त होइन। तर ऊ मरेपछि ऊभन्दा पछाडिको जुन उसको चाहिँ हुन्छ नि जसले ऊबाट चाहिँ उसको चाहिँ जीवन आर्जन भएको छ, उसको त तपाईँको चाहिँ एकदमै होइन चाहिँ लाइफ अप्ठ्यारोमा हुन्थ्यो नि। तर उसले चाहिँ होइन त्यो भएर गभर्मेन्टहरूले यस्ता कुराहरू मान्छेको चाहिँ होइन गभर्मेन्टहरूले पब्लिकलाई सोच्ने हो क्या। अब यो भन्दै गर्दा अब म केही पनि भन्दिनँ, साधारण तरिका म तपाईँलाई भन्छु। हाम्रो यो काम भनेको ट्रेड कोर्स हो होइन, ट्रेड कामहरूमा पर्छ नि, ट्रेड केयरहरूमा चाहिँ तपाईँको हुन्छ नि अब ठेकेदार हुन्छ, यो के के ठेकेदारहरू हुन्छ नि त विशेष गरी। अब यो हाम्रो काम गर्ने सिस्टम चाहिँ तपाईँको छ नि, यस्तो काम गर्ने सिस्टम चाहिँ कहाँ पुगेको छ त? र यो भिडियो हेर्नुहोस्। आज म एउटा कुरा देखाउँदैछु, त्यो कुरा देखाउनुमा चाहिँ यो रङ लगाएको मान्छेलाई देखाउँदैछु मैले। यो रङ लगाएको मान्छेले चाहिँ कुनै सेफ्टी कुनै पनि केही पनि छैन होइन, यहाँ माथिबाट उक्लिँदै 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 गयो यो र उयोले यहाँ टेकेर चाहिँ काम गरिरहेछ। अनि यसकै साइडको मान्छे होइन, यो त्योभन्दा माथि रातो टी सर्ट लाउने चाहिँ एउटा यसलाई तानेर त्यहाँ चिप्लिन सक्छ र यिनीहरूको ज्यान जोखिममा लाएर काम गरिरहेछन् होइन। अब यो भिडियो बनाउनुको कारण के हो भने नेपालमा म पुरानो पार्टीहरूमा नलागिकन नयाँ पार्टीमा किन लागेको भन्ने कुरामा पनि यो चाहिँ यो बुझाउनलाई हो कि होइन। पुरानो पुरानो पार्टीहरूले यस्तो चाहिँ नियमहरू के पनि लाउन सकेनन् होइन। अब यो नयाँ पार्टीहरू हामी अब मान्छे सरकारमा आयो भने चाहिँ हामीले चाहिँ नयाँ नयाँ नियम लगाउने होइन। अब जस्तै ट्रेड कोर्स भन्ने हुन्छ, जस्तै कलर लाउनुलाई चाहिँ होइन, कलर लाउने सर्टिफिकेटहरू चाहिँ हुनुपर्ने, प्लम्बिङहरू गर्दाखेरि प्लम्बिङको सर्टिफिकेटहरू ट्रेनिङहरू गराउने त्यस्तो एउटा सिस्टम भइदिएको भए यो यसमा सामग्री उपलब्ध हुनुहुन्थ्यो होइन। यहाँ त अब चाहिँ कोर्स भनेको त इङ्ग्लिस कोर्स हुन्छ, जापानिज कोर्स, कोरियन कोर्स है, नेपालको मान्छेहरू विदेशमा जानुको लागि मात्र हुन्छ। र चाहिँ यस्तो ट्रेड्स कामहरू होइन, प्लम्बिङ, इलेक्ट्रिसियन कामहरू सबै चाहिँ एउटा चाहिँ हुन्छ नि, एउटा सर्टिफिकेट लिएर गर्ने सिस्टम नेपालमा छैन होइन। अब यसले दिनको 1000 रुपियाँको हिसाबले काम गरेर हुन्छ र यसको आफ्नो ज्यानको जोखिम छ, मान्छेलाई बाध्यता छ काम गर्नुको लागि होइन। यसले गरिरहेको छ यहाँबाट होइन। यो चाहिँ तपाईँको यो बाँस पनि ढल्किरहेको छ, यदि लड्यो भने दिनको 1000 रुपियाँको लागि उसले ज्यान जोखिम पारिरहेको छ। कुनै डोरी पनि छैन, कुनै सेफ्टी केही पनि छैन, न सेफ्टीको कपडा छ होइन। त्यहाँ सोध्यो भने कलर गरेको कुनै छ, कुनै चाहिँ ट्रेनिङ लिएको छ, ट्रेनिङ पनि छैन, केही पनि छैन होइन, त्यत्तिकै गरिरहेको छ। अब यसले यो जुन खुट्टाले टेकेको बाँस यसो ढल्किरहेको छ नि, त्यहाँ त्यो यो सिधा गएको जुन भर्टिकल गएको चाहिँ जुन बाँसमा यसको चाहिँ यो चाहिँ भर्टिकल र होरिजेन्टलको त्यो मेन पोइन्ट त्यहाँ बाँधेको डोरीबाट चाहिँ यो यसरी बचिरहेको छ यो मान्छे होइन। कहिलेकाहीँ अब डोरी चाहिँ कहिले लिक भयो, कतै कतै डोरीहरू भयो भने यो सिधै खस्छ र यसको चाहिँ अब हुन्छ नि घरमा बालबच्चा होला के के होला, यो जोखिममा हुन्छ होइन। अब यो मान्छे अर्को मान्छे पनि आइसक्यो यहाँनिर होइन। अब यहाँ हेर्नुभयो भने ऊ यहाँ यो अर्को मान्छेले टेकेको चाहिँ त्यो छ नि, यो जुन टेकेको चाहिँ यो बाँस लच्किसकेको छ होइन। अब यस्तो छ हालत नेपालमा होइन। त्यही भएर यो यस्तो टेक्निकल कुराहरू अगाडि ल्याउने चाहिँ नेपालमा कोही पनि छैन होइन। त्यही भएर चाहिँ अब यस्तो यो कलर गर्नेहरूलाई पनि होइन, यो त अब सिधै दोष कसको भनेर भन्दाखेरि घरमा रङ लगाउन दिनेको पनि होइन होइन, र यो काम गर्नेको पनि होइन, यो भनेको ठेकेदारको हो है। ठेकेदारले नै यिनीहरूको सेफ्टीको लागि चाहिँ के प्राप्त गरिरहेको छ, दिएको छ भन्दा केही पनि छैन। अब ठेकेदारले यिनीहरूलाई काम दिए होइन, ज्यालामा लगाए सक्यो क्या, तर यिनीहरू सेफ्टीको लागि त केही पनि छैन नि। खोइ त यसमा जो डोरीहरू चाहिँ बाँधेको खोइ, डोरीहरू बाँधेर गरेको खोइ होइन। उयो माथि जुन चाहिँ माथि यो क्याप लगाएको मान्छे छ तपाईँ जुन बस्यो अहिले, त्यहाँनिर एउटा चाहिँ केही न केही जडान गर्नु पर्थ्यो ठुलो फलामको होइन, त्यहाँ चाहिँ तपाईँको डोरी लगाएर होइन, यहाँ चाहिँ एउटा डोरीको एउटा कुनै सिस्टम एउटा हुनुपर्थ्यो। विदेशमा भने चाहिँ सिधै ठेकेदारलाई कारवाही हुन्थ्यो। यो चाहिँ ठेकेदारले होइन लापरवाही गरेको पैसा कमाउनुको लागि र चाहिँ काम गर्ने मान्छेको चाहिँ एउटा चाहिँ होइन कुनै पनि चाहिँ कुनै क्षति हुनसक्छ भनेर चाहिँ होइन, त्यो चाहिँ एउटा चाहिँ विचार नगरेको एउटा ज्वलन्त उदाहरण हो। र यस्तो ठेकेदारहरूलाई चाहिँ कारवाही हुनुपर्छ। यिनीहरू माथि छतमा हेर्नु त यो त त्यो यो फेरि यो उक्लिएको यो तलबाट यो उक्लिएको छैन, जुन चाहिँ यो अहिले बसिरहेको छ नि यो होइन, यो तलबाट उक्लिँदै गएको है, फेरि यो तलबाट उक्लिँदै गएको 4 तलाको छ हेर्नुहोस् है, 4 तलाको छ यो होइन, 4 तला माथि उक्लिरहेको छ यो होइन, 1 2 3 4 तला जति छ यो होइन, 1 2 3 चारै छ ल होइन, चारै तलासँग छ, 1 2 3 चारै तलासम्म ल। यो तपाईँको यतापट्टिको यो सानो देखेको 1 तला भयो, यो झ्याल 2 तला, यो 3 तला, उयो माथिको झ्याल 4 तला। र त्यहाँबाट खस्यो भने यो मान्छे चाहिँ बाँच्छ जस्तो मलाई लाग्दैन होइन। र ठेकेदारको गल्ती छ, त्यही भएर यस्तो कामहरूको लागि पनि होइन चाहिँ सरकारहरूले वडाहरूमा होइन कुन कुन काम के के हो, त्यसको लागि सेफ्टी के के हो, के के गर्नुपर्छ, सबलाई ट्रेनिङ गराएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। ल यसै भन्दैमा तपाईँले के बुझ्नुभयो है, र के देख्नुभयो, जे बुझ्नुभयो त्यही बुझ्नुभयो, तर मैले चाहिँ यहाँनिर ठेकेदारको गल्ती देखेँ है। ल ल यसो ओले हेर्नु है त, ल ओले हेर्नु है, के डोरी सोरी के पनि छैन है, ओले हेर्नु त्यो खस्यो पनि गयो त, त्यहाँ बसिरहेको छ। ठेकेदारको मैले गल्ती देखेँ है। काम लाउने मान्छेले काम लगायो तर सिस्टम छैन, ठेकेदारले चाहिँ कुनै पनि एउटा सेफ्टीको एउटा कपडाहरू यताउता अथवा हेलमेटहरू हुन्छ अथवा डोरी सोरी बाँध्ने, लड्यो भने यस्तो पनि हुनसक्छ भनेर एउटा रिस्क म्यानेजमेन्टको काम चाहिँ गरेन है। ल ल यसरी काम गरेछ। ल तपाईँले काम हाम्रो नेपालको काम हेरिहाल्नु भयो नि, अहिले पनि तपाईँ कहीँ उ या घरतिर कतै मान्छेले कर लगाएको देख्नुभयो, कहाँ देख्नुभयो भने तपाईँको त्यो सेफ्टी केही पनि छैन। तपाईँको सिधै छ नि, तपाईँको चाहिँ यो छ के के भन्छ नि, तपाईँको चाहिँ यो बाँस लगाउने हो, बाँस लगाउने बित्तिकै जाने हो होइन। अनि ठेकेदारले दिनको 1000 रुपियाँमा काम गराउँछ, तपाईँको ठेकेदारले 1000 दिनको काम लगाउँछ, त्यो व्यक्ति मरोस् या उ गरोस् त्यो मतलब हुँदैन, कुनै सेफ्टीको पनि ऊ छैन नेपालमा होइन। तपाईँको चाहिँ यस्तो फर्मेटहरू चेन्ज गर्नुको लागि वडा वडामा तपाईँको चाहिँ फर्मेटहरू चेन्ज गर्नुको लागि एउटा चाहिँ तपाईँको चाहिँ छ नि, तपाईँको चाहिँ यस्तो चिजहरू छ नि एकदम सेफ्टी, त्यो हेर्दा साधारण यसले गणेश थापाले के बोल्यो होला, यसले के बोलिरहेको छ, ठुलो नेता पल्ट्यो होला भन्नुहुन्छ नि तपाईँ होइन। तपाईँले काम गर्नु पर्दैन होला, तपाईँको चाहिँ छ नि घरमा होइन एउटा चाहिँ कुनै भाडाले, एउटा घरको भाडाले तपाईँको चाहिँ छ नि जीवन आर्जन हुन्छ होला, घरको भाडाले तपाईँको चाहिँ मजाले खाना बनाउन पुग्छ होला नि। तर यहाँ काठमाडौँमा जो काम गर्न आएको व्यक्तिहरू हुन्छ नि, गाउँमा उनीहरूको बच्चाहरू पढाउनु पर्ने होला होइन, उनीहरूको आमा बाउ बिरामी होला, यहाँ काम गर्न आएको व्यक्तिहरूको लागि चाहिँ तपाईँको काठमाडौँमा जुन भोट हामीले भोट दिएर गल्ती तपाईँलाई मैले के भनेको छु भने हाम्रो भोटरहरूले हामीलाई भोट दिएर पठाएको भनेको यस्तो यस्तो फर्मेटहरूमा काम गर है, यस्तो यस्तो कुराहरू सोच है भनेर हामीले चाहिँ प्रतिनिधि पठाएको हो क्या होइन। उनीहरूले सोच्दैन, तपाईँको एउटा देखिरहेको छ कोही मान्छे लडिरहेको छ नि, त्यो कारण केमा लड्यो त, त्यो लडेको एउटा गराएर डाटा बनाएर त्यो नलड्नको लागि अब गर्नु पनि के हो त? केही गर्दैन। एउटा जाबो बाँसमा हेर्नु त, त्यो बाँसमा एउटा चाहिँ लगाएर मान्छेले ज्यान फालेर काम गरेर भन्छु त्यसलाई यार। म लग खस्यो भने त्यो मान्छेको त्यो जिन्दगी गयो, खुट्टा मात्र भाँच्यो भने होइन, उसको घरमा आमा बुवा छोराछोरी कसले पढाउँछ यार? तपाईँको चाहिँ न त्यो लड्यो भने, त्यो फलानु व्यक्ति लड्यो भने त्यसलाई चाहिँ इन्सुरेन्स होइन, ल त्यो काम गर्दाखेरि लडिहाल्यो भने इन्सुरेन्स न ठेकेदारले चाहिँ कन्ट्याक्ट गरेर दिएको हुन्छ, न तपाईँको चाहिँ त्यो ठेकेदारलाई जसले दिएको हुन्छ नि, न कम्पनी मार्फतबाट आएको हो त्यो होइन। सिधै मलाई पनि घरमा कलर लाउनु पऱ्यो भने हामी के भन्छ, कोही कलर लाउनु भाइ छ भन्छु, ऊ आउँछ, ल लगा भन्छ, लगाइदिन्छ होइन। कुनै एउटा कम्पनी मार्फतबाट आउँदैन। कम्पनीले लगाउनु पर्ने कामहरू यस्तो कलर सम्बन्धीको कम्पनी होइन, हरेक ट्रेड कोर्सहरूको कम्पनी, तपाईँको चाहिँ बिजुलीको मेरो चाहिँ एउटा सानो तार बनाउनु पऱ्यो, यहाँनिर प्लग मात्र बनाउनु पऱ्यो, कसले बनाउने? त्यो कम्पनी मार्फतबाट छैन, आउँछ लाउँछ, कसैले नजानेको भर्खर लर्नर, भर्खर सुरुमा भएको लर्नरले यदि त्यो काम गरेर चाहिँ तपाईँको चाहिँ काम गर्दाखेरि चाहिँ करेन्ट लगाएर मऱ्यो भने को जिम्मेवारी? म कोही पनि जिम्मेवारी छैन। तपाईँको चाहिँ यस्तो कुराहरू न कम्पनी, जति कम्पनीहरू चाहिँ तपाईँको चाहिँ सिस्टमेटिक ल्याएर कम्पनी ल्याउन सक्यो, त्यो कम्पनी मार्फतबाट राज्यले तपाईँको ट्याक्स लगाउँछ र त्यति अनुसारको चाहिँ राज्यमा ट्याक्स हुँदै जान्छ। यो सबै अर्थतन्त्रमा पर्छ। त्यही भएर अहिलेको तनहुँमा तपाईँको चाहिँ जुन हाम्रो चाहिँ स्वर्णीम चाहिँ तपाईँको हाम्रो चाहिँ वाग्ले जुन चाहिँ उठिरहनु भएको छ नि, यो अर्थतन्त्रको काम भनेको अहिले उहाँले धेरै सिकाइरहनु भएको छ नि, उहाँहरू जस्तोलाई तपाईँले भोट दिएर जिताउनु होला होइन। र चाहिँ तपाईँको चाहिँ होइन यसरी नै होइन हामीले चाहिँ यो यसरी नै तपाईँको चाहिँ यो एउटा सिस्टमेटिक लिएर आएर र देशलाई कसरी फाइदा हुन्छ र कसरी ट्याक्स चाहिँ तपाईँको चाहिँ होइन पैसा सङ्कलन हुनसक्छ र त्यसलाई कसरी सिस्टममा लिएर जाने भन्ने कुराहरू सोच, त्यो सोच हाम्रो पार्टीमा भएको हुनाले योपालि तपाईँले चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हलाई अत्यधिक मत दिएर यस्तो कुराहरूलाई सिस्टमेटिक ल्याउनलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ घन्टी चिन्हलाई भोट दिनु होला भनेर चाहिँ एउटा आह्वान गर्दैमा अहिलेलाई बिदा हुन्छु। नमस्कार।